मर्निङ साथीहरू, welcome to our new day, new vlog and स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आज चाहिँ म चाहिँ कहाँ जान आँटेको छु सो तपाईँहरूलाई देखाउने छु। अनि आज चाहिँ म चाहिँ इटहरीसम्म जानुपर्ने छ। सो इटहरी किन जाँदैछु त म तपाईँहरूलाई देखाउने छु। सो देखाउने छु भन्दा पनि सरप्राइज रहेछ म किन इटहरी जाँदैछु। सो तपाईँहरूलाई अब बहिनीसँग तपाईँहरूलाई सरप्राइज छ। सो अब चाहिँ म चाहिँ बहिनीसँग जानुपर्ने हुन्छ। अनि मेरो लुक्स चाहिँ यस्तो छ अहिलेको चाहिँ। अनि अब एकछिनमा के कस्तो हुन्छ सो त्यो पनि म देखाउने छु तपाईँहरूलाई। अनि अब पानी परिरहेछ नि त, त्यही भएर रेनकोट लगाउनु छ, रेनकोट लगाइसकेपछि लुक्स हेर्नु होला मेरो कस्तो हुन्छ। सो फाइनली मेरो लुक चाहिँ यस्तो भएको छ। मेरो लुक्स यो चाहिँ रेनकोट मतलब ज्याकेट र सुरुवाल अनि यो लाएर हिँड्नुपर्ने हुन्छ पानी परेको भएर। सो अब पानी चाहिँ परिरहेछ, अब के हुन्छ थाहा छैन। मेरो सरप्राइज तपाईँहरूको लागि के कस्तो हुन्छ, एक्साइटेड छु म पनि धेरै, कस्तो हुन्छ के हुन्छ भनेर। I hope success हुन्छ भन्ने आश चाहिँ राखेको छु मैले। आज चाहिँ सक्छु भन्ने खालको आँट राखेको छु। सो त्यही भएर अब हेर्दै गर्नु होला। फाइनली साथीहरू तपाईँहरूको सरप्राइज देखाउने पालो आइसकेको छ। सो देखाउने भन्दा पनि भन्ने पालो जो मैले भन्नुपर्ने। आज चाहिँ धेरै खुसी भएको छु म चाहिँ, खुसी व्यक्त गरिसकेको छुइनँ। अब दिल गार्डन गार्डन हो रहा है हमारा।
Oh my God! Wow!
कति खुसी भएको म, हात खुट्टा यस्तो थरथर थरथर कामिरहेको थियो मेरो। अब मेरो जुन काम लिएर म इटहरी गएको थिएँ त्यो काम चाहिँ मेरो सक्सेस भयो। त्यही भएर म चाहिँ धेरै खुसी भएर म पसिना छुटिरहेको थियो। पहिला चाहिँ हुँदैन होला हुँदैन, झुक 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 भइरहेको थियो, तर लास्टमा सक्सेस भयो। Thank God. कति खुसी भएको आज म हात खुट्टा कामेर बल्ल घरमा चाहिँ आइपुगेँ। सो अब यस्तो त्यो सक्सेस हुन्छ भन्ने होप चाहिँ राखेको थिएँ क्या। कस्तो रुनु मन लाग्यो मलाई त।
खुसीको आँसु पो हो त मम्मी।
सो फाइनल्ली मैले चाहिँ छि रुनु आएको। यस्तो नि हुँदो रहेछ खुसीको आँसु साथीहरू। यो चाहिँ फाइनली मैले चाहिँ ट्रायल पास गरेँ, लाइसेन्स निकाल्नु सक्सेस भएँ। र सरप्राइज चाहिँ यही थियो। अनि खुसीले कस्तो आँसु पनि आयो। सो आज चाहिँ मैले चाहिँ ट्रायल पास गरेकोमा सबै केटाकेटीहरू पनि खुसी भएर यहाँनिर पुरा उनीहरूको यता बहिनीलाई सुनाउँदैछ। अनि यता केटाकेटीहरू पनि खुसी भएछ, कोही पढिरहेछ। मेरो छोरी कतिको खुसी?
Very very very.
यो मान्छे चाहिँ मैले ट्रायल दिँदै गर्दाखेरि पुरै थरथर थरथर कामेर त्यो बसेको ठाउँ नै छोडेर हिँडेको अरे। बाटोमा मलाई त्यसो भन्दै सुनाउँदै थियो। म त त्यहाँ बस्नै नसकेर उठेर हिँडेँ नि हो, थरथर कामेर मुटु ढुकढुक भयो। अनि कामेर म त बस्नु सकिनँ बस्ने ठाउँमा भन्दै थियो यो मान्छेले चाहिँ।
अनि फेल हुन्छ, यत्रो दिन धाउँदा धाउँदा फेल हुन्छ भनेर टेन्सनले पानी पानी कुदेको अनि कति दिन।
म चाहिँ रुएँ साथीहरू, कस्तो खुसीको आँसु झऱ्यो मेरो। यस्तो नि हुँदो रहेछ। सो आजको मेरो भ्लग चाहिँ यति नै। म धेरै खुसी भएर आज।
मम्मी।
कस्तो खालको माहौल हो यस्तो, रुँदैछ कोही यता मेरो खुसीमा, पुरै खुसीको आँसु झार्दैछ बहिनी, काइली बहिनीले चाहिँ। नानीहरू खुसी भइरहेछ। सो म पनि धेरै खुसी भएँ, अनि खुसीको आँसु चाहिँ ओभरै झऱ्यो। सो आजको भिडियो चाहिँ यति नै साथीहरू, छोटो भिडियो चाहिँ छोटो भयो, केही बोल्न सकिनँ, त्यसैले मेरो भिडियो चाहिँ आजको यति नै भन्दै बाई बाई एभ्रिवान।